बाटोले सबभन्दा पहिला प्राथमिकता दिएर बाटो चाहिँ बनाउनुपर्छ भन्ने उसले हेतुले हामी यो उसमा लागिरहेको छ यहाँ। किनभने भोलिको परिस्थिति के हुन्छ भने यो वडा कार्यालय यो सदरमुकाम छ, वडा नम्बर 1 को यो सदरमुकाम हो। यहाँ नेपाल अधिराज्यदेखि विदेशका मान्छे कहाँ आउँछन् भने यो वडा कार्यालयमा काम लिन आउँछ। त्यो आउँदाखेरि हाम्रो बाटो कस्तो हुने, हामी त्यो यो वडा कस्तो हुने, वडा कस्तो परिस्थिति कस्तो छ, यो वडाको विकास कस्तो छ भन्ने यो वडा कार्यालयले देखाउँछ, यो वडा कार्यालयको बाटो देखाउँछ। त्यस कारण हामीले बारम्बार मैले के भनेको छु भने वडा कार्यालय बन्दैछ, वडा कार्यालय बनिन्छ ठाउँमा हामी बाटो सुध्याउनुपर्छ र हाम्रो बाटो चाहिँ 23 फिटी बाटो बनाएर लगेर भोलि हामी विदेशबाट आउनु होला, मेचीबाट आउनु होला, महाकालीबाट आउनु होला। त्यो आएपछि हाम्रो वडा नम्बर 1 को सदरमुकाममा चाहिँ के भइरहेछ, कति विकास छ, यहाँ कति सुविधा पाउनुहुन्छ भन्ने कुरा एउटा गहन कुरा छ। अब अर्को कुरा के छ भने हाम्रो यहाँ अहिले वडा कार्यालय आउनुलाई हामीलाई धेरै धेरै साथी छ, कहाँ छ वडा कार्यालय खोज्नुपर्ने छ। त्यस कारण मैले 9 नम्बरको बसलाई यो रुटबाट चलाएर यो पछि चलाउने विचारले यो बाटोलाई मैले पूर्णता दिइरहेको छु। अहिले बस पार्कबाट रूपाथली हुँदै यहाँ ऊ हुँदै यो बाटो घुमेर गएर यहाँ बस चल्नेमा जोड दिएर मैले बाटोलाई चाहिँ 33 फिट बनाउनुपर्छ र 23 फिट चाहिन्छ भनेर चाहिँ दोहोरो बस चलाउनुपर्छ भनेर म लागि परिरहेको छु। किनकि हाम्रो वडा होइन दोहोरो बस चल्ने भनेर 33 फिट बाटो बनाउनुपर्छ भनेर म लागि परिरहेको छु।
33 फिट।
किनकि हाम्रो वडा कार्यालयमा आउँदाखेरि वडा कार्यालय कहाँ भनेर मान्छे सोधेर वडा कार्यालय पत्याउनु गाह्रो छ। हामी नयाँ वडा कार्यालय छौँ र नयाँ आउने मान्छेलाई कमसेकम बस चलेपछि तपाईँ हामी सबैलाई एउटा डोरीमा गाँस छ। तपाईँले मैले चिन्छु, अर्को चिन्छ। त्यस कारण 9 नम्बर बसमा पनि आग्रह गरिरहेको छु, यो हिउँदपछि म चलाइदिन्छु भनेर उहाँले भन्नुभएछ। हिउँदपछि यहाँ बस पनि चल्छ। त्यसको लागि हामीलाई के चाहियो पूर्वाधार भने बाटो चाहियो। बाटो नभइकन त बस आउँदैन। 6 महिना चलायो, 6 महिनापछि फेरि हिलो भयो, फेरि चल्दैन। तर त्यस कारण यो बाटोलाई चाहिँ हाम्रो मापदण्ड अनुसार बनाउनुपर्छ, मापदण्ड अनुसार विकास गर्दै लानुपर्छ भनेर चाहिँ लागेको क्षतिपूर्ति तिर्दैन भने जस्तो छ त्यस्तै रह्यो, जस्तो अवस्था छ त्यस्तो अवस्था चलिरह्यो। त्यसकारण तपाईँहरूलाई म एउटा आग्रह के गर्न चाहन्छु भने यो राज्यले कयौँ ठाउँमा कस्ता कस्ता जस्तै मेलम्ची खानेपानीको कति विरोध भयो,
उता उताबाट।
राज्यले त्यो मेलम्ची खानेपानीलाई पूर्णता दिँदैछ। जस्तै यो बाटो पनि होला, विकासमा काहीँ अवरोध आउला, काहीँ होला, तर बाटो पनि 23 फिटै हो, 33 फिटै हो। किनकि हाम्रो एक नम्बरको वडाको सिमानाबाट हामी 33 फिट बाटो सुरु गरेर आइसक्यौँ, ठाउँ ठाउँमा 33 फिट बाटो बनिसक्यो। र मैले उहाँहरूलाई आग्रह के गरेको थिएँ, तपाईँ यति त्यो बाटो नबनाउने हो भने पहिले तपाईँहरू आएर गर्दै आयो भने अझ मलाई सजिलो हुन्छ। किनकि कहाँ बाइक 33 फिट बाटो बनिसक्यो, एउटा जग्गा लिइसकेको छ, अर्को जग्गा लिनु बाँकी छ। जहाँ अहिले के छ भने यो आजै बन्ने होइन, यो बनाउनु अझ 3-4 वर्ष लाग्ला, आजको भोलि नै बन्ने होइन। यो चाहिँ किन बिस्तारै बनाउनु चिज, राज्यको पैसा पनि बिस्तारै आउँछ। आउँदाखेरि यसलाई चाहिँ यो अनुसार बनाउनु लानुपर्छ भनेर एउटा गरेको हो। र उहाँहरूको माग चाहिँ के भने क्षतिपूर्ति चाहियो भन्नुहुन्छ। क्षतिपूर्ति भने राज्यले दियो भने हामीलाई कुनै आपत्ति ठुलो कुरो पनि भएन। र उहाँहरूको अर्को एउटा माग के छ भने पुरानै अवस्थामा हुनु पऱ्यो भने, पुरानो अवस्था भने कुरा हिजो 6 फिटा पनि थियो, अर्को आएर पनि 6 फुट बाटो होला। ए गोरेटो बालो भने पुरानो अवस्था कुन चाहिँ पुरानो अवस्था? पुरानो अवस्था त पुरानो अवस्था, हिजो 6 फुटी बाटो पुरानो अवस्था अर्को आउनु भने त 6 फुटी बनाउने, अनि अर्को आएर हिजो 3 फिटी बाटो थियो भने 3 फिटी बनाउने, यो हो कि यो मलाई पुरानो अवस्था भन्ने कुरा मलाई अझ उहाँलाई भन्नु, अहिलेको अवस्था र पुरानो अवस्था भने फरक छ। तपाईँहरूको यही ठाउँमा वडा कार्यालय बनाउला भन्दाखेरि तपाईँहरूले यसमा विरोध गर्नुहुन्न, तपाईँको घर भत्किँदैन भन्दाखेरि उहाँले मलाई सहयोग गर्नुपर्छ भन्नु, मैले ठिक छ सहयोग त गरौँला, मैले दर्ता गरिरहेको छु। र तपाईँहरूलाई पनि मैले उहाँहरू हिजो आउनुभएको थियो, मैले तपाईँहरू पनि यसरी आउनु पऱ्यो र यो तपाईँहरू को को आउने पर्ची एउटा बैठेर राखौँला, बाटो चाहिने र बाटो त्यही अवस्था रहनु पर्ने, बाटो राज्यले भनेअनुसार बन्ने त्यो अवस्था कुन चाहिँ नि पछि छलफल होला। अर्को कुरा यहाँ के भइसक्यो भने राज्यले नै घर बनाउँदाखेरि त्यो बाटो र माटो छोडेर घर बनाउन लगाइसकेको छ, नत्र त्यो बाटो छोड्नु हो नि त त्यो मान्छेले 5 यता घर बनाउँथ्यो नि त होइन। तर उहाँहरूले चाहिँ त्यो बेला आएर भन्नु पर्थ्यो नि त, यो हामी छोड्दैनौँ, पुरानो अवस्था हो, यो यहीँ टाँसेर बनाउनुपर्छ, हामी ठ्याक 20 रुपियाँ चाहिन्छ भने त्यो बेला देख्नु यो कुरा त्यही बेला हराउँथ्यो, आज यहाँसम्म आइपुग्यो। र तपाईँहरूलाई के भन्न चाहन्छु भने यो राज्यको अवधारणा हो, राज्यले गर्ने अवधारणा न तपाईँ रोके रोकिन्छ न हामीले रोकिन्छ। मान्छे भन्छ जनताले चाह्यो भने रोकिन्छ भन्छ, सबै कुरा जनताले चाहेर रोकिन्छ, जनताले सबै कुरा चाहेर भने राज्यले कानुनै बनाउनु पर्यो।
आवश्यकै छैन।
होइन, जनताले चाहिने यदि भने जनता सबै एकजुट हुन्थे यहाँ।
त्यो त एउटा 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 के हो भने राज्यले चाहिँ जनताको आवाज सुन्नुपर्छ, जनताले भनेको कुरा सुन्नुपर्छ, राम्रो नराम्रो राज्यले यसलाई कानुन छ, कानुनले जे गर्छ गर्छ।
खै आज जनता एकजुट भयो, आधी आउने आधी नआउने।
सबै हिजो गाविस हुँदा काटेको बाटो 10 अहिले बाटो मिचेर खाएको छ, जग्गा हाम्रो मिचेर खाएको छ, यो सबै
र तपाईँहरूलाई के भने अब यो ठाउँ ठाउँमा यो कुरा आउँछ, अहिले मापदण्ड राख्ने हामीलाई सोध्यो भने यहाँ काहीँ पनि मापदण्ड राखेको जनताले सोधेर मापदण्ड राख्दैन। आवश्यकता कहाँ छ, आवश्यकता के हुन्छ, अब भोलिको परिस्थिति के छ भने अब हामी भन्दै गर्छौँ भने हामीलाई विकास चाहियो, विकास चाहियो, विकास चाहियो भन्छौँ।
त्यो आउँछ, पछि आउँछ त्यो रिपोर्ट। कस्तो विरोध गर्ने सीमा हुन्छ नि, काट्ने हामीलाई काट्ने भन्दा
अब उताको र यताको भने भोलि के अरे बिरसोल बन्दैछ, बिरसोल जाने बाटो नि पानीको ऊ पनि व्यवस्था छैन। अब गयो हाम्रो पानी कहाँ लाने भन्नुहुन्छ, अब बाटो बनाएर या कुलो बनाएर लाने हो भन्दाखेरि अब कुलो पनि ठाउँै छैन।
कमसेकम ट्याक्सी बाटो भएपछि एउटा एकतिर ढल होला, एकतिर ऊ होला। यो आज सिद्धिने कुरा होइन, यो त टाइम धेरै लाग्छ। त्यस कारण तपाईँहरूलाई मेरो विनम्र आग्रह छ, विकासमा हामी सबै एकजुट हुनुपर्छ। आज ठाउँ कस्तो ठाउँ कति विकास भइसक्यो, अब हामी यहाँ विकास गर्न आएको बेला अब यो विकासलाई अब फेरि कुल्छौँ भने फेरि हामीमा फुट ल्याउने, हामीमा झगडा भयो भने विकास फेरि रोक्छ। पैसा पनि अझै नगर विकासको पैसा छ, उसको सब पैसा यहाँ बाँकी छ। तपाईँलाई आग्रह गर्छु, यो झगडा भयो भने त्यो पैसा फिर्ता जान्छ। फिर्ता गएपछि यो कसलाई त कुरा भन्ने हामीलाई नै हो। अब हिजो हामी बाटो भएन हिलो भयो भनेर पैसा नगरपालिका माग्दै नगरपालिकाले पैसा हाल्दैछ, तपाईँहरू बाटो व्यवस्थित बनाउनुहोस्, व्यवस्थित कहिले हिलो हुनु बनाउनुहोस् भनेर पैसा हाल्दैछ। त्यही बेला हामी झगडा खोज्छौँ, त्यही बेला हामी गर्छौँ भने यो बाटो कहिले व्यवस्थित भएर कहिले पनि बाटो राम्रो होला, उन्नति होला। त्यस कारण तपाईँलाई आग्रह गर्न चाहन्छु, सबै हामी मिलेर यो बाटोलाई सरकारी मापदण्ड अनुसार, सरकारले उनीहरूको मापदण्ड अनुसार बाटो बनाउनुपर्छ भन्ने आग्रह गर्दै तपाईँहरूलाई म यही वचनबद्धता दिँदै।